हेलो एभ्रिवान, सबैजनालाई सेवा अनि नमस्ते, welcome back again Munam Chamling vlog. म चाहिँ मुनमको राई हो साथीहरू। अनि आज चाहिँ साथीहरू हाम्रो गाउँमा चाहिँ अहिले चाहिँ हाम्रो गाउँमा बिहा लागिरहेछ नि त। अनि बिहाको लागि चाहिँ हामी यसो पिठो कुट्नु जानुको लागि पिठो कुट्नु जाँदैछौँ कान्छी र म चाहिँ। अनि यता चाहिँ हुनुहुन्छ सिर्जना कोही नै हो होइन, खोइ भन न नभन्ने। अनि त्यसै म चाहिँ अहिले साथीहरू म चाहिँ माइत घरबाट चाहिँ घर आइसकेको छु। अनि अब चाहिँ तपाईँहरूले बिहेको भिडियोहरू हेर्न सक्नुहुनेछ, हेर्दै गर्नुहोला हाम्रो भिडियो के कस्तो हुन्छ होइन अन्तिमसम्म। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब बिहे घरतिर हामी जाँदैछौँ है। बिहे चाहिँ भोलि पर्सिको दिन नि, पर्सिको दिन हो। अनि आजदेखि नै अब पिठोहरू कुट्ने यता त्यता तयारी गर्नुपर्छ नि त। अनि त्यसैले चाहिँ अब हामी चाहिँ जाँदैछौँ। म चाहिँ घरदेखि अलिकति मासतिर निस्केको थिएँ कान्छीहरूकोतिर। देमा के गर्दै हुनुहुन्छ हौ तपाईँ चाहिँ?
अनि बिहाको लागि यहाँ चामलले तार्दैछु हौ।
नातिनीको बिहा होइन?
नातिनीको बिहा, ठुली नातिनीको बिहा, के गर्नु अब पिठो कुट्नु पर्ने,
अन्त अब यहाँनिर साथीहरू यसरी चामल तारेर एकछिन राख्नुपर्छ। अनि त्यस पछाडि चाहिँ पिठो सिठो कुट्ने।
कुट्ने गर्नुपर्ने।
हजुर,
पानी पनि चढ्दैन।
टन्नै चामल त भिजाउनु भएछ।
10 पाती भिजाएको नि हो, 10-12 पाती नभए पुग्दैन।
हजुर, त्यसरी देमा झोला झोलामा राख्यो भने चाहिँ बरु कि
झोला भए पो, झोलै छैन।
तै पनि म पनि सघाउनु पऱ्यो देमालाई। लु है साथीहरू, यस्तै छ यी हाम्रो गाउँघरको चलन चाहिँ, रोटी पोल्ने होइन देमा,
रोटी पोल्ने, दिने रोटी, रक्सी, ढिउ, चिया, के के खान्छन्, के के सबै कुरो जे जे खान्छन्।
सबै कुरा।
एक दिन चाहिँ राँगाका मासु, सुँगुरको मासु, बैला के के खान्छन्।
अन्त सबै कुरा उपलब्ध हुन्छ होइन देमा।
हजुर,
स्वागत छ मेरो पनि मुनमको भिडियोमा। बल्ल बल्ल धेरै पछि मुनमको भिडियोमा म पनि प्रस्तुत भइराखेको छु, उपस्थिति भइराखेको छु। अलिकति मिस्टेक भइहाल्यो बोली चाहिँ।
ठिकै छ,
अनि यहाँ हाम्रो चाहिँ नातिनीको बिहे हुँदैछ। नातिनीको बिहेको लागिलाई रोटी बनाउनुको लागिलाई यहाँ चामल तार्नुको धमाधम छ। अब पर्सि 17 गतेको बिहे छ, भोलि रोटी तयार बनाउनु पर्ने। आज पिठो निकै नै रोटी पोल्नु पर्ने हुन्छ र आजदेखिको तत्पर हुनुपर्ने, नभए त भ्याइँदैन, गाह्रो हुन्छ। पर्सिको दिन त बिहानै बेहुली ल्याइ पनि हाल्नुहुन्छ, भोलि त रोटीहरू सब थोक तयार गरिसक्नु पर्ने हुन्छ।
कसरी हामी
त्यही भएर चाहिँ आजैदेखिको सुरसार गर्न थालेको।
यो त भरियो, अब केमा लाउने?
देमा यसलाई चाहिँ यहाँ लगाइदिएर अनि फेरि यहाँ राख्नुपर्छ होला।
त्यसो गरौँ है।
हजुर, कसरी चाहिँ हामी पिठोहरू कुट्छौँ भनेर तपाईँहरूलाई पनि म देखाउने नै छु साथीहरू। एकदम गाउँले पारामा ट्रेडिसनल वेबाट ढिक्की, पुरा ढिक्कीबाट कुट्छौँ हामी चाहिँ।
हाम्रो अर्ग्यानिक ढिकी हुन्छ, मिलमा कुटेको राम्रो हुँदैन, ढिकीमा कुटेको भए राम्रो हुन्छ।
हजुर, हामी
आइसकेको त यहाँ हाम्रो बेहुलीका आमा चाहिँ यतातिर हुनुहुन्छ,
भरे के जै केलाई
अहिले तारिराख्नुलाई आँटेको छु।
तारेको मात्रै भाउजू, तारेको मात्रै अहिले त।
तारेको उता राखेको।
हजुर,
यहाँ चाहिँ बेहुलीको बोजू हुनुहुन्छ यता।
म बेहुलीको बोजू,
यहाँ हाम्रो मुनम चाहिँ बेहुलीको फुपू
फुपू पऱ्यो है म चाहिँ
पर्छ,
भदैनीको बिहा।
भदैनीको बिहा।
भदैनीको बिहे। अनि यहाँ सघाउ पगाउ गर्नु पर्यो।
हामी चाहिँ सम्धिनी सम्धिनी उहाँ
म चाहिँ
सीता
उहाँ बोजू बेहुलीको बोजूको चाहिँ सम्धिनी परेँ। यहाँ छन् हाम्रो बेहुला बेहुली चाहिँ। यो चुलोमा भित्रै कार्यक्रम चाहिँ भइसकेको, अहिले चाहिँ अब बिहे गर्नुपर्ने अरे। अनि त्यही बिहे गर्नुलाई चाहिँ अहिले सुरसार हुँदैछ र गर्नु आँटेको छ, त्यही हो।
माझा गाउँ
त्यो बस्ने पिरा छ नि मलाई ल एउटा।
साह्रो पर्यो नि भाउजू, साह्रो पर्दैछ,
हजुर, बेहुलीको आमा हुनु साह्रो पर्यो है, के गर्नु,
गाह्रो छ भाउजू।
बेहुलीको आमा हुनै पर्ने, नभई यो रोटी पनि नपारी नहुने।
हजुर
नानी ऊ छैन, ऊको त्यो जातिको त्यो घुमाउने
के को
अस्ति नै आएको काका म।
यस्तो कपाल बाटी यस्तो हो।
हो त छ जस्तो लागिरहेछ।
त्यस्तो टिका त्यो छ त सानो यस्तो होइन र।
यस्तो वाला के रोटी घुमाएको जस्तै वाला।
कस्तो परालको भन्नु नआएर
यसरी कुट्नुपर्छ है साथीहरू गाउँघरमा चाहिँ।
यस्तो पीडा हेर न।
पानी पनि पर्दैछ, त्यत्रो भए हुन्छ होला।
हुन्छ हो त। हाम्रो पनि उसले तल रामवतीले दुईटा बनाइदिएको थियो कि दिदी।
मेरो त काम छ बनाएको।
कान्छा जानु दिदी।
बरु म त जान्दिनँ, ऊ त यसो त ऊ काम त बनाउँछ,
धन्यवाद ल दिदी, म बस्छु हस्, बस्छु है तलहरूको बोजू।
काम त सबै कुरा बनाउँछ।
आशिका, आशिका, अब देमाको बिहेमा नाच्नुपर्छ।
यहाँ बस्दै गर ल।
यसरी कुट्नुपर्छ है साथीहरू।
मान्छ नि त
टङ टङ।
आशिका,
बस्ने हो। उता उता
यता आइज, यता।
खोइ त
उल्टा सामान
मसँग आएको हो।
बस्दै गर, उता आमाको छेउमा गर न। आमाको छेउमा बस, भोलि रोटी खानुपर्छ नि त।
अनि भोलि रोटी खानुपर्छ, अचार खानुपर्छ।
अचार र रोटी खानुपर्छ नि त।
ठिकै त यस्तो ठुलो हात लाउने ठाउँ रहेछ क्या।
सबै नलगाउनु, सबै नलगाउ न।
ए यता धुतीले गरेको हो,
यता ढुकुले गरेको लगाउँदै गर्नुपर्छ। अनि
छिटो हुन्छ कि अहिले त्यसै गरेर छिटो भएको।
हामीलाई भन्दा त साँच्ची ठुला आमाहरूलाई अलिक जान्नुहुन्छ हौ नि।
आऊ साँच्चै हो, सबै कुरा धेरै थाहा हुन्छ
अँ हो, हामी त अब यस्तै बेला त हो नि, ठुला आमाहरूको त श्राद्ध पो के पो पूजा आजा नि गरिराख्नुहुन्छ अनि।
हाम्रो त वर्षमा एकचोटि तिहारमा त्यही पनि 2-3 महिना खल्टाङ खुल्टाङ पारो।
आफूले गरिराख्नुहुन्छ नि पारो। त्यही त पोखरीमा यसरी गर्दै कुट्नु।
अन्त नि हजुर त्यही त नि।
अनि मैले अस्ति नै बाछिङमा मैले कति त्यो 4 महिना मरिमरि कुटेँ। अनि फेरि
छिन्केन।
म त जान्दिनँ पनि
अब मलिका र मैले सेम सेम, हामी एक हल्नु।
कम्ती गरममा ढिक्का त
लु है, एक हल्ले कुट्नु।
खै ऊ बजाउँदा कान्छी
हजुर।
लुगा उठ पानी हाल।
ल बुढी मान्छे ल
ल आएर बुढी मान्छेको आउनु न त्यहाँ, म बरु कुट्छु, आउनु तपाईँ।
छिन्क नि छिन्क।
कम्ती खुट्टा दुखेको अहिले
म जान्दिनँ कि कुट्नु।
ए देमा पो हुँदो रहेछ त।
डढी होइन,
विमला दिदीले त एक्लै नि उचालिदिनु हुँदो रहेछ, अनि म त अस्ति छक्कै परेको अहिले।
यसरी कुटोमा चाहिँ ढिक्क हुन्छ के।
अनुभवी न अनुभवी।
राम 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 बुढी मान्छे त हो कि।
हो, बुढाबुढीको बल हो रहेछ साँच्चै नै। आम्मामामा हौ, यति बुढी भएर पनि ठुला आमाको बल खतरा रहेछ। ठुला आमा सुन्नै हुँदैन, के भन्छ माइली भन्दै।
ल मैले त्यो बल त
ल के भन्छ यो माइली?
खै माइली र उता कान्छी र म त ऊ मात्रै राख्छु। हामी त्यसको पनि अनि के राख्छु।
म त हेर्नु न बहिनी छिन्किनु पनि जान्दैन, हातले पनि मजाले भर दिँदै छैन त दिदी।
लु ठुला आमाले मजाले छिन्किनुहुन्छ हौ।
आशिका के भन्दैछ?
भङ्कारी उनीहरूले के छिन्किने रहेछ हौ।
यतिको भए हुन्छ दिदी।
आशिका
हेर्नु त, छाम्नु त,
मैले यति
अलिक खस्रो खस्रो भएदेखि भयो।
खस्रो बोल्नु छोरा।
ढिलो गरेर त ढिलो मैले अघि एकैछिन
अब म कुट्नु पनि ढिलो गर्छु।
हाम्रो हामी रोहिणीहरूको काम छैन जस्तो छ है भाउजू,
कान्छी र म त धेरै उतारेको छु।
के भएको यो?
सकिँदैन के यो ढिकी गरौँ न गरौँ त। अब चाहिँ पार लागेन यहाँनिर।
हात नल्याऊ है, मैले हात ल्याएको बेलामा।
हामी त नबिसाउने नि त होइन, थाहा हुन्छ नि त। पहिला चिउरा कुट्दाखेरि त झन् साह्रो ऊ मैले कसको देखेको भने उद्देको आमा छोरा होइन, यहाँ पर यहाँ पर यहाँ हाम्रो
ए सानो बुवाको घर सानो घर।
अनि त्यही घर हो, पहिला त्यही घर हो अनि कुट्ने।
ए त्यही हो।
अनि त्यहाँदेखि बुहारी के त्यो निराको भाउजू, निराको माइली भाउजूले कुट्ने, अनि सासूले धान लाउने। अनि म त्यहाँनिर जाँदा परालिने जाँदा के पसेको कि, अनि के भयो भने अब बिहेमा कुट्छ भन्छु क्या, थाहा हुन्छ नि, थाहा हुन्छ नि भन्छ क्या ऊ चाहिँ, यी हात हुन्छ क्या।
मैले यता डराएको
हजुर
यसरी त्यसरी अत्तालिरहेको छु।
हजुर।
उनीहरूले त
नछोड है फेरि।
नछोड्ने
हात यता पारामा त उनीहरूलाई फेरि
हो। त्यसरी रहेछ के चिउरा कुट्नु पर्ने पनि हो त्यसरी नै के खेलिङ ती हात यता ल्याउँदो रहेछ।
अन्त नि
अनि तर यसरी छोड्नु पङ्ग्रङ्गै छोडिदिन्छ भएन, कुट्ने चाहिँ ताल्नु र हात लाउने तरिका एउटा त्यो हुँदो रहेछ चिउरा कुट्ने।
हजुर, तरिका हुन्छ नि होइन जे कुराको पनि। हजुर,
म चाहिँ आइसक्दैन।
फस्लाने जस्तो हुन्छ बोजू,
अनि
हजुर हजुर
ल्वाङ र सुकुमेल चाहिँ अलिक थोर भयो। दिपालाई हिजो भन्नु पर्यो भनेर भनेको यता र त्यता गरेर नभ्याए बिचराहरू। भोसुर जानुपर्छ कि नातिनी?
बोजू केही भ्याइँदैन, गाडीले 11 बजी पुऱ्याउँछ, 2 बजी त हिँडिहाल्छ नि।
केही भ्याइँदैन कि।
अनि माथि जाँदा भन्ने जस्तो सामान हुँदैन, अर्कोतिर हेर्दा।
अनि फेरि हिजो चाहिँ लिएछ र बासु
त्यतिको त हुन्छ नि साइली ठाउँमा ठाउँमा।
उति छोरीमा लिएर छोडेर चाहिँ फेरि त्यही आउनु भएछ फेरि।
ए बोजू कोसँग जानुभएको बोजू?
कस्तो खालको गरेछ भने ए बुहारी कतिखेर आएको
म चाहिँ फेरि कति नै जान्ने जत्तिकै छाम्दै।
होइन, कतिको हुँदैछ भनेर नि होइन, बुझ्नु राम्रो नि त, कतिको पार्दा हुँदो रहेछ अनि
अन्त नि हेलो दिदी, आउनु, तपाईँको पालो आइसक्यो अब।
मेरो पालो आयो भने म नि यहाँ बसिरहेको थिएँ झोला मारेर।
पसिना सेलाएको छैन के।
एक्लैले दिदीले त डङ्की टङ्किनु हुँदो रहेछ, अनि म त छक्कै परेको हो तरिका।
म एक्लै हाम्रोमा नि भन्नुहोस्, तपाईँहरूकोमा तपाईँहरूको आउँछ, तपाईँहरूको
अनि खोइ अहिले गरेको
हुँदैन।
भोलि
ढिकी त
होइन।
अर्जुन चाहिँ छोड्दैन है।
अन्त नि लु रुनु थाल्यो है सिजना हाम्रो ढिकी त। नन्दा भाउजूले साह्रै रुवायो कि क्या हो।
नन्द भाउजूको केलाई परेछ र क्या उठाउनु सकिँदै छैन।
चक्की। ल साथीहरू, हाम्रो पालो चाहिँ सक्यो, एकछिन हामी विश्राम, अब फेरि दिदीहरूको पालो।
कुचो पनि तपाईँहरूबाटै लिएर आएको हो क्या? त्यो कुचो त हाम्रो नि।
पिठो चाहिँ यति रहेछ है।
को फेरि दुईजना फेरिएको हो?
हजुर, हामीलाई पालो दिनुभयो।
माम खाने हो, माम खाने हो, माम खाए जस्तै छ नातिनी पनि फेरि।
कति राम्रो सप्रेको फुलहरू हौ नि भाउजू।
फुलहरू त स्याहार गरेकै हो बहिनी।
अन्त कति राम्रो यो घोगे फुल हेर्नु न। हो भाउजू, साह्रै राम्रो। के भयो सानो मान्छेलाई?
अन्डा नखाने लु लु खाऊ माम,
के भयो? कुरी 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 है, माम खानु मन नपरेकोलाई।
अन्डा नखाने ल खाऊ।
ए लच्छु भाइको छोरी लच्छु।
हाई गरिदेऊ,
खै हेलो, माम त मजाले खाँदो रहेछ।
हाई गरिदेऊ न, नमस्ते गरिदेऊ न। एक दुई गाँस खान्छे थोरै।
ए
त्यहाँदेखि उसो आमाहरूले माम खाने कुरा गरे क्या, अनि मलाई माम माम भनेको क्या, त्यहाँदेखि झर्के खाँदै अरे नदेखाउनु है मलाई मेरो कति यस्तो
अँ यता चाहिँ लच्छुको श्रीमती चाहिँ यता हुनुहुन्छ है, लच्छु भाइको।
दाँत
दाल अरे दाल।
नि त के मैदा थियो अरे नि त, त्यो मैदा लगाएको भएदेखि अलिक सोच्थ्यो है।
ए हजुर बोजू,
अनि मैदा नलगाएको हातमा नडे त रोटी त मिठो थियो कि, मिठो नमिठो थियो।
हजुर बोजू।
अनि यो बहिनीहरूले त हामी
अलिअलि मुन्काको पारेर लायो भने झन् राम्रो नि, काँचो लाउनुभन्दा।
अनि हामीलाई पनि लगाइदिएको। हाम्रो घरमा चाहिँ खाने कोही पनि थिएन, रूपा पनि थिएन, दिपा पनि थिएन, बिचराहरूले लगाइदिएको।
काँचोले त अलिक साह्रो हुन्छ भन्छ। माथि हाम्रो काँचै लाएर
अनि किन त नलैजाउँ, ठुलो मान्छे भए जस्तो भनेर बोकेर आएँ। कति दिनसम्म रह्यो कि त्यो रोटी। म पनि त्यस्तो खासै लाग्दिनँ पिठो।
पकाएर खानु
हिंसाले खायो भने हिंसा चाहिँ त्यति बेला।
केटाकेटी मात्र नि बोजू, जे पनि रुच्ने।
हाम्रो दिपा अझ मन पराउने क्या नानी। हाम्रो दिपा चाहिँ खुब रोटी मन पराउने। अनि उसको काकीले पारेर कार्टनमा राखिदिन्छ अरे, त्यो मजाको हुन्छ अरे क्या।
उतालो त
मजा हुन्छ नि यहाँनिर। नखाट्नु पऱ्यो पिठो भने तर नखाटे
किन नखाट्नु भाउजू?
पिठो। साँच्ची दिदी किन नखाट्नु भन्छ? पिठो किन नखाट्नु?
खाट्नु चाहिँ अरे
पिठो खाट्नु हुँदैन है भनेर मलाई कसले पो भनेको थियो।
अन्त पिठो नखाँदैन हुँदैन भन्छ।
पिठो मैले चाहिँ खाँदै त
ए हो,
खाँदैन भने चाहिँ झन्
रोटी पिठो खान्नु अरे क्या,
के गर्छ अरे दिदी?
खाँदैन भनेदेखि धेरै देखिन्छ अरे कि, अनि मुसे
धुलो र
चामल चाहिँ नखाँदा नचुलाउनु अरे नि चामल चाहिँ।
हुन्छ नि त। त्यत्रो पिठो किन
भन्छन् अरे।
ए
पिठो चाहिँ यो यसरी नखाँदिकन छोरा मान्छेलाई नदेखाउनु अरे क्या।
धेरै देख्छ पिठो, धेरै देख्छ,
धुलो र पिठो धेरै देख्छन् अरे, थोरै अमुठा थोरै हुन्छ नि।
अनि भरे खाँदाखेरि थोरै हुन्छ।
भरे सानो यति हुन्छ अनि त्यत्रो
कसलाई दिस् भन्छ नि।
यो उखानहरू त साँच्चै सुन्नुपर्ने हो।
हो भाउजू, हो नि त नि, हामी त केही न केही।
हामीले चाहिँ केही पनि जानेको भइँदैन है।
कुट्दाखेरि त्यत्रो थियो कहाँ
अनि भोलि
त्यही भएर अघिदेखि ठुलो आमाले यसो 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 गर्दै खाट्नु हुँदै थियो के।
खानुपर्छ अरे।
ओइ साथीहरू, पिठो कुट्नु चाहिँ अब हामीले चाहिँ सक्यौँ। हाम्रो दिदी पनि आइपुग्नु भएको छ होइन दिदी?
छोटो भइरहेछ कि अनि
लास्टमा चाहिँ यसरी कुट्नु पर्ने हुन्छ। कुट कुट।
बिहाको रोटी खानु पर्छ नि त, भोलि पढ्नु चाहिँ छ
हजुर
खानुपर्छ दिदी।
भाउजू ल। दिदी साथी ऊ दिपेश भाइ आउनु हुँदैछ। खोइ त कुन चाहिँ काजी गर्दा फोनै गरेको छुइनँ त, त्यसको नम्बर पनि थाहा छैन।
सकियो। हाम्रो पिठोहरू चाहिँ यता छ, अनि यता पनि छ, यहाँ पनि छ, अनि पर डालोमा पनि छ। ल छिन्का छिन्का,
अब चाहिँ नभएको चाहिँ म को अहिले त
ए निकै कुटिएछ हौ।
होइन कस्तो अनि मैले माझमा पऱ्यो नि।
माझमा
ल ल ल हुन्छ, बाई बाई सबैजनालाई,
बाई बाई।
युट्युब बनाउँदैछ Bye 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 Bye.
Bye bye Srijana, bye bye. हस् त अब खानापिना खाँदै पिन्दै यता चाहिँ धमाधम छ,
भोलि रोटी पकाउनु पर्छ, खानुपर्छ है। सबै उयो त मैले त उता के अरे कोटाएर जाएर हेर्छ।
धमाधम छ यहाँ चाहिँ फेरि दिदीको चाहिँ।
आउँछ नि।
छिटो झन् आउँछ, तातो तातो खानु।
अँ गइमेले बस्नु हुन्छ।
ए मेरो त के जाति झर त अनि
के साथी झर हो? मेरो चाहिँ यता जति झरेकै छैन भाउजू। हाम्रो बिहे घर चाहिँ साथीहरू यहीँ है, नजिकै हो। पिठो कुटेको चाहिँ हामीले यो घरमा पिठो कुटेको, अनि यहाँनिर चाहिँ हाम्रो भाउजूहरूको घर हो, बेहुलीको घर, माइती घर।
घर होइन,
हजुर,
मेरो भदैनीको बिहे
मेरो भदैनीको बिहे। ल मुख सिद्धि अरे अब
सिद्धि गर। यो चाहिँ बेहुलीको आमाले
छ्यास छ्यास
छक्कै पर्छ।
छुस गर्ने।
ए यस्तो पो हुँदो रहेछ नि, रक्सी खाएर त यसो म
छुस्सै गरेर।
दिदी यतै चाहिँ आउनु तपाईँ पनि दिदी।
गर्छु, यो पनि त यस्तो गर्दो रहेछ
दिपे पनि नभन्ने नखाने पनि
उसलाई पनि बोलाएको सिर्जना पनि मान्दै मानेन त।
भन्नुहोस् न।
अलिकति छ नि त।
ए हस् हस् हुन्छ, म त थोरै है भाउजू।
मैले अलिकति मात्रै अब खाएको खाएको छ। अब चिया पनि खाएँ
होइन खानु न दिदी, यसले त केही पनि गर्दैन कि।
म चाहिँ यति नै, यति नै भाउजू, मलाई चाहिँ यति नै, यति नै।
तपाईँ
चिया कसले पकाएको?
अघि पनि खाएको, अघि पनि खाएको।
त खाँदै हुन्न हौ।
विमला घरमा चिया त
पकाउँदै पकाएर दिइरहेको थियो बिचरा। जाऊँ न चिया खानु भनेको मानेन। त्यो दिदीले पनि कम्ती सघाउनु भएन है।
र त अनि
अन्त बुढी बोजू, बुढी मान्छे होइन।
तपाईँले च्याक्कै तान्नुभयो।
भाउजू कहाँ
हस् हुन्छ भाउजू।
नमस्ते गर्नु पर्दैन त नन्दलाई।
अँ त्यही त नन्द।
अनि
अनि आयो अब यो साँच्ची गएको गयो नि सुषमा कस्तो नि साँच्चै जाम पनि तर गइगएको थियो नि त्यहाँनिर।
ए अन्त अँ खेल्न जानुभएको थियो
थिएन, गइगएको थियो नि त,
ए बिचरालाई पनि सम्झना
चिसो।
सुषमालाई पनि भनेको मैले, ल कुखुराहरू कुट्नु सघाउ है।
आइरहेको थियो। यो चाहिँ हाम्रो साइली दिदी हाम्रो घरको मान्छे, घरकै सदस्य जस्तो अस्तिदेखि सघाउनु भएको छ।
साइली दिदी
त्यस्तै होस् न दिदी, ठिकै छ त।
बेमा चाहिँ भान्से बुढी।
म चाहिँ भान्से भात पकाउँदैछु, तिहुन दाल पकाउँदैछु।
अन्त त्यही त।
यहाँ त मेरो उम्ले पो जाँदै रहेछ हौ।
यता माथि चाहिँ फेरि चोचेको मासुहरू पनि छ है साथीहरू, त्यहाँ हेर्नु सक्नुहुन्छ। आज चाहिँ साथीहरू बिहेको अघिल्लो दिन हो। अनि आज चाहिँ के के हुन्छ भने राँगाहरू काट्ने दिन, अनि सुँगुरहरू काट्ने दिन, त्यस पछाडि रोटीहरू पोल्ने दिन हुन्छ होइन। अनि चामल चाहिँ हामीले हिजो नै कुटिराखेको। अनि आज चाहिँ अब रोटीहरू पोल्दै हुनुहुन्छ होला। म चाहिँ अलिक ढिलो ढिलै निस्किँदैछु किनभने अब घरमा पनि यता त्यता गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर अब मासतिर म चाहिँ बिहे घरतिर जाँदैछु। आमा चाहिँ अहिले एकछिनबाट मात्रै आउनुहुन्छ है। के के हुन्छ हजुरहरूलाई पनि यसो म देखाउँछु नि है, हेर्दै गर्नु होला हाम्रो भिडियो। अनि साथीहरू यस बिहेको भिडियोहरू चाहिँ म अगाडि लगाउँछु कि, अनि छिनामखुको भिडियोहरू पनि एक दुईवटा बाँकी नै छ नि त। अनि त्यो भिडियोहरू चाहिँ म बिहे पछाडिकोमा हाल्छु, तिनीहरू पनि हेरिदिनु होला हजुरहरूले है त राम्रोसँगले। आज चाहिँ घाम लागिरहेको छ, हिजो त कस्तो पानी पनि पर्दैथ्यो पिठो कुट्दा त, अहिले चाहिँ घाम लाग्दैछ टन्टलापुर। अहिले चाहिँ हाम्रोतिर अब मकै छर्ने बेला हुँदैछ नि त, अनि त्यही भएर सबै मलहरू बोकिराख्नु भएको रहेछ। हाम्रो चाहिँ छरिसक्नु भएको छ, खोस्टा खाँदै रहेछ वस्तुहरूले पनि। हाम्रो माथिल्लो घरको वस्तुहरू चुइगम चपाउँदो रहेछ यिनीहरूले पनि। म चाहिँ बिहे घर आइपुगेको छु। अनि यहाँनिर चाहिँ दिदीहरूले धमाधम रोटी पकाउन थालिसक्नु भएछ।
के अरे रोटी डल्लो डल्लो हुँदाखेरिको बनाउनु भएको
यता चाहिँ हुनुहुन्छ हाम्रो काकी,
म मेरो छैन है फेरि
फोटो सोटो पनि
अनि यता चाहिँ हुनुहुन्छ हाम्रो दिदी। दिदी पनि आइपुग्नु भएछ रोटी।
घरि ठुलो हुन्छ, घरि पुरा ठुलो त्यस्तै हुन्छ।
यता चाहिँ हाम्रो बोजै, बोजै होइन,
विनोद
ए मिनतको मम्मी बोजै। अनि रोटी चाहिँ साथीहरू यहाँ यसरी छ है
विनोदको मम्मी बजै अब तलको बज्छु रोटी
सेलरोटी।
सेलरोटी।
त यतिको भयो, धेर चिनी भएछ।
अनि रोटी पकाउन आएको नि हो।
अन्त पर नि त हौ, के गर्नु
चिनी तेल लगाएको त
हाम्रो देमा। अनि यता चाहिँ हुनुहुन्छ हेलो हेलो, म थाली पो हाल्छु त फेरि।
बज्यू काकी सुँगुर चाहिँ तल हाम्रो बारीमा पुग्दछ, नछोडिदिनु न उहाँ रोडमा
कहाँ के खान्छ त्यसले?
यो तेल कस्तो हो नि
खोसिँदो रहेछ नि तपाईँ बाजे।
केही खाँदैन।
आमामा धुवा
उयो कान्छीको भन्दै थियो हिजो त।
किन नआउने?
हुन्छ हुन्छ
खोइ यहाँ घरको बजु, घरको बजु खोइ
भाउजू धुवाले नि।
धुवा धुवा
अन्त
बेहुलीको आमा,
बेहुलीको आमा धमाधम बिजी। अनि यता हुन्छ बेहुलीको काकी, कान्छी काकी।
ए ल ल ल म त कान्छी काकी है। ओके छ ओके।
ओके छ ओके छ। रोटी चाहिँ साथीहरू यहाँ यसरी बन्दैछ,
रोटी त खास त राम्रो त कुनै भएको छैन हौ, राम्रो चाहिँ काम चलाउँदा भएको छ कि
भरिया चाहिँ हुन्छ, भरिया हुँदै हुँदैन।
कि हामी बोक्सी लाग्यौँ हौ।
आएर बोकी लाग्यो
हुँदैछ त नि, राम्रै भइरहेछ त।
यति गर्दा भइहाल्छ।
हजुर ठिकै छ।
अन्त जेठी छैन त मैले
हजुर हुनुहुन्न,
यसै गर्नु नि त, यसमा अलिकति लाएर गर्नु, त्यसमा लाउनु पर्दैन कि यसमा।
यो लाउनु भनेको
अँ साइड गर्नु, अनि कति हुन्छ कि हुँदैन। अनि नभए माटो गरेर ल्याउनु पर्छ यो चाहिँ।
बनाउन नजानेको होला हौ मैले त, सामान यस्तो होइन होला हौ।
त्यो फाल्टो पोल्नु त एकछिन कान्छी मोलेर होइन त फाल्टै गर्नु अलिकति मोलेर
हजुर त्यसै गर्ने मालिक, त्यही भएर फाल्टो
बेहुलीको बहिनीले पनि राम्रो पोल्नुहुन्छ त नि।
घरको मान्छेहरूले गर्नु हुँदैन अरे त, पाप लाग्छ
ए कति राम्रो पोलेको देखेको थिएँ मैले भिडियोमा के।
हामीले हुँदैन हुँदैन।
म त पापी नहुने नि।
हामी त हाम्रो निकै भएन पकाएको, दिदीहरूको पूजामा पकाएको
रोटी
भएन, अलिक अलिक इँटा ठेल न।
कस्तो मेरो।
फराकिलो के अरे फराकिलो
सट्ट पस्यो क्या।
ताइसकेपछि
अनि यहाँ यसरी गाडेको छ मजाले कति
माथि माथिको माथिको सिरानको मात्रै छ।
माथिको चाहिँ ठेल न।
हो त्यसो
हो त्यो चाहिँ ऊ अहिलेको ताई ठुलो अझै भएन, अझै ठेल्नै पर्छ।
अनि यति चाहिँ हुन्छ त।
इँटा पनि सानो सानो रहेछ फेरि, ठुल्ठुलो लामो लामो भए त हुन्छ।
कति मजाको काँडा निस्क्यो,
अझै भएन होला कान्छी।
तिग्रो निस्किन्छ फेरि।
आगो आँट लाग्दैन नि।
रोटी पकाउने धुनमा तिघ्रा
कान्छिकामा ढुङ्गा गाडेको रहेछ, झ्याप्पै पर्छ। कुवा कान्छीको र
राम्रो बन्दैछ है देमा रोटी त नि, लचक लचक खालके।
अँ अहिले नै ठुल्चोमा लगाएको, अहिले ठुल्चोमा लगाएको सेलाएर
खोता। हजुर, सेलारै लाएको,
पाँचवटा लुगा भन्दै बाजे कुद्नु हुँदैछ।
सेलारै लाएको काकी।
प्लास्टिक त्यत्तिकै होला नि हजुरआमा,
प्लस पनि छ
प्लास्टिकमा झन् बाफेर हुन्छ होला नि त,
अनि त त्यतिकै
बाफिन्छ यत्तिकै हो।
यत्तिकै राम्रो हुन्छ।
कार्टुनमा प्लस त्यस्तै थुन्चियाएको छ।
कार्टुनहरू
त्यो टप बिस्कुट हो भने चाहिँ है ठुलो ठुलो।
अनि हुन्छ नि, कार्टुनै छैन।
तपाईँलाई नै लाउन जुड्या रहेछ हौ। म त लाग्छु यो बहिनीले लगाइदिन्छु नि, तपाईँले लगाइदिएको अरे।
हजुर।
कसरी छ महिनाको भनेर सोध्नु भन्छ, गइसकेछ है क्या भनेर नि।
ए छु।
हो।
दाउरा साउरा छैन अब रोटी पनि यस्तै हुने।
ए माइली, माइली यता हेर न, हिजो यतिखेर दुखेका होला नि, सेकाउ है।
हजुर हुन्छ, अहिले भरे त्यो सेकाउनु पर्छ नि ठुलामा। देमा के को लागि हौ तपाईँले चाहिँ बुझ्नुभएको?
मैले यो बढाउने भन्ने मुनाम मेरो
हजुर
यो आमा
बनागिनीको शुभ शुभ यात्राको के पो जन्तीलाई जन्ती आउँदाको लागि बनानीले चाहिँ छेक्नु पर्ने, माइती माउलीले यस्तो गरेर बोक्ने, दियो कलास बोक्ने अगाडि अनि बनानी छेकेर है पर्छौ पर्छौ गर्नुको लागि।
हजुर बरन्डी। हजुर हजुर।
अनिको
ए
तर भएको छैन।
नातिनीलाई चाहिँ खाइसकी साम्बार के खान्छु म।
र यो चाहिँ साथीहरू सालको पातबाट बन्दैछ है, बनाउनु हुँदैछ देमाले।
म जन्ती खाइछु भएर आयो भनेर चाहिँ चोखाउनुको लागि सबै कुरो गर्न पर्ने बनानीले छेकेर
अनि साङबाइया मर्लो आनको
बनानीले छेकमा कि
यता बाबाहरू पनि आउनुभएको छ,
नातिनी चाहिँ साङबाइया लासी।
परालका कि चोखै मोमो कि अनि बनाइदियो भने
बोजू हुनुहुन्छ। अनि यतातिर चाहिँ हाम्रो दिदी फुपूहरूले चाहिँ लसुनहरू केलाउनु हुँदैछ।
आउँदैन कि यस्तो।
हजुर भोलिको लागि तयारी गर्दै हुनुहुन्छ।
तरकारीको लागि मसला केलाउँदैछौँ।
हजुर
यो चाहिँ एकदमै हाम्रो बारीमा फलेको अर्ग्यानिक मसला हो।
अर्ग्यानिक। हजुर
अर्ग्यानिक जन्तु यहाँनिर यत्रो
ठुलो भाइ दाजुले चाहिँ यहाँनिर फेरि मुख सिद्धि गर्नु हुँदो रहेछ नि नि।
हो भन नि ठुलो भाइ।
यसरी साथीहरू घुमाइ घुमाइ बनाउनु पर्दो रहेछ है बुढाबुढीको काम।
सानो भो पात मसिनो हो।
कति मजाले भयो तर।
अन्त गएको चैताको महिना लागेको वैशाख भर्खर कलिलो पात छ, त्यो भएको पात चाहिँ भ्याएन। अब के गर्ने, रोजा रोजा पाइन्थ्यो त नि।
ए राम्रो हुँदैछ देमा, तर तपाईँहरूलाई म लास्टमा कस्तो हुन्छ भनेर पनि देखाउँछु नि फाइनल लुक्स यसको। बरन्डी साथीहरू मैले अघि देखाएको थिएँ नि तपाईँहरूलाई, अहिले चाहिँ यस्तो बनिसकेको छ। देमा बोजूले बनाउँदै हुनुहुन्छ। कति राम्रो पो भइसकेछ त है, रङ्गी चङ्गी।
राम्रै बनाउँछु खोजेको तर राम्रो भएन हो।
देमा
पर्दार त उति होला उति।
लो guys, मेरो भदैनीहरू हुनुहुन्छ यता चाहिँ।
Hello guys,
ल इन्ट्रोडक्सन।
hi guys, म मुना धिमाल। म त कतिचोटि भनिसकेँ बेहुलीको बहिनी पहिले लोगन्दी म चाहिँ हुनेवाला बुहारी।
अन्त यता भान्जी लोकन्दी हो, आलेमा हुनेवाला बुहारी हो।
मेरो दाइको हुनेवाला बुहारी निशान भाइ हो मेरो।
ए ल साथीहरू हामी चाहिँ अब यता के अरे दुबो टिप्नु जाँदैछौँ, मालाको लागि चाहिन्छ नि त।
अघि पुगेन, कसरी टिप्नु भन्ने मलाई त आउँदैन पनि।
अनि मलाई पनि कहाँ आउँछ त नि,
दादालाई मैले फसाएँ भने
त्यो त अनि केलाउनु हुन्छ नि त अरूले। दुबो टिप्नु जाँदैछौँ, दुबो चाहिँ यस्तो पनि हुन्छ त।
यस्तो यस्तो
ल टिप्नु हुन्छ।
काट्छु म।
बिचरा दिदीको बिहामा यति दुःख त गर्नु पऱ्यो नि होइन?
पर हो मेरो पैँचो कि परमा दिदीलाई
त्यही त पर्म होला।
परमा कि पैँचो?
यसरी काट्नुपर्ने हुन्छ। यो चाहिँ फ्रिजमा राख्ने हो नि।
हजुर अँ एकछिन चिसो गर्नु पर्ला, नभए खोइ खासै
कसले उयो गर्नुहुने, बनाउनु चाहिँ हुने?
यस्तो पनि गएको छ, छान्दा हुन्छ तर भन्दै हुनुहुन्थ्यो।
अँ छान्दा हुन्छ कि।
ऊ तल ऊ के अरे अप्सरा त्यहाँ भन्नुभएको छ मम्मीले भन्नु त।
ए
हेर्नु है गाइजहरू, माइली र फुपूले चाहिँ
लु एक मुठा भयो, मुठी मुठा होइन घाँस काट्न आँट पनि अघि त हामीले त अलिअलि छान्दै छान्दै यहीँबाट लगेपछि
ए यसरी घाँस जस्तै भइरहेछ नि।
तर यो छान्नुहुन्छ नि उन्ने मान्छेले।
घाँस सस्तै चाहिँ मालाको लागि
दुबो काट्दैछौँ। धन्न दुबो पायो पो हौ यतिखेर, हरियो पो छ यहाँ त। म त यतिखेर त खडेरी राख्ने बेला हो नि त। 25 सब्सक्राइब भएको फुपू हो अरे।
तपाईँको नाम
मेरो नामै नामाकरण भयो। अबदेखि 25 25।
गेट बनाउनु हुँदैछ।
हजुर हजुर बहिनी,
गोजीमा बोकेर आएको थिएँ, यो लामो होला कि भने त होइन रहेछ, उत्रै रहेछ।
एकछिनमा यो
तर त हिजो फेरि सानो नभएर कस्तो हो?
एकछिनै यो त ठिकै हुन्छ त केटा।
अहिले चाहिँ काटकुट कार्यक्रम भइरहेको छ।
म त्यता छिर्नु पऱ्यो है।
यहाँ त भुदैनी साहेब
हो हाई
जतिचोटि भेटौँ उतिचोटि आए है।
उता हेर न बुढी
यो चाहिँ फिलाहरू टाकान टुकुन।
म पनि एकछिन मेरो घरतिर यसो हेर्नु जान्छु।
ए हस्, यहाँ चाहिँ ठिक्क शीतल भयो नि। यसरी टिका त लाउँदा हुन्छ क्या।
राम्रो भएको नि।
धुवा हुन्छ नि त भनेर मात्रै हो दाजु।
साथीहरू यहाँनिर चाहिँ बन्दैछ बेलुकाको लागि तरकारी। यता दाजुहरूले पकाउँदै हुनुहुन्छ राँगाको मासु, अर्ग्यानिक दाबिलो। यतातिर सबैजना आफ्नो आफ्नो काममा बिजी। भदैनीहरूको धेरै चराङ चिरिङ भयो है।
यहाँ नाच्नु पर्दैन त हामी के
यहाँनिर चाहिँ नि भोलिको लागि पेस्टहरूको लागि यहाँनिर रेडी हुँदैछ।
ओइ म पनि अफिसमा त गएर
अनि यहाँनिर चाहिँ भाँडाकुँडाहरू सबै। अनि यतातिर दाजुहरू हुनुहुन्छ।
अब चलाएको
यता चाहिँ कुखुराको मासु राँगा नचल्नेलाई।
लु हाल्दै मासु अब
यो कस्तो लागेको छ आफै बल्नु छ।
यहीँ छ भन्नुहुन्छ धुलो मसलाहरू के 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 छ। यो खोर्सानी छ है धुले, धुलो खोर्सानी, यो खोर्सानी, यो लाइसले
त्यो त मन लगाइहाल्छु, मन ठुलो कुकुर नि त।
ए नमक र
बारी यहाँ चाहिँ
बारीको छेउमा चाहिँ हामी
बारीको छेउमा चाहिँ फुपूहरू भाँडा धोइराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
दुईटा हाम्रो मेडहरू। मेरो क्यामेराम्यान चाहिँ साथीहरू मैले 1 लाखमा हायर गरेर लिएको है अमेरिकाबाट।
वा यहाँ हुनुहुन्छ,
एकदम आउँदिन कि आउँदिन भन्दै थियो, कति दुःख गरेर लिएर आएको नि मेरो क्यामेराम्यानलाई।
धमाधम गरिराख्नु भएको छ काम। अनि यहाँ चाहिँ मासु पाकिरहेछ।
जस्तो भए पनि म्यानै हो, क्यामेराम्यानै हो।
त्यो चाहिँ जुठो भाँडा चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदम धेरै छ।
जुठो भाँडा होइन नि, यो एकदम चोखो भाँडा हो।
यहाँ चाहिँ काम गरिराख्नु भएको छ एकदम धमाधम। यस्तो खतरा भिडियो बनाइदिन्छु नि फेरि म त अरू त
उता बसेर फेरि सिनेमेटिक हो कि क्या हो,
यस्तो गरेर यस्तो।
सिनेमेटिक खालको बनाइदिनु हो।
अनि यो थोरै पखालेर दिनु त यो दुइटा।
मासु लभरहरू साथीहरू यहाँ चाहिँ
यहाँ हेर्नु भाँडाकुँडा धुन्छु है, अहिले चाहिँ खाँदिनँ।
भाँडा गर्नु मस्काउनु छोडी छोडी पो त
मेरो नुङहरू
नहीं के भरे बिचरा पाहुना मान्छेको नङै अब आले गाउँमै छोडिनु पर्यो।
बल्ल आलेर मन त आलेलाई दिन, आलेकोलाई मान्छेलाई दिन आइसक्यो, कुरा नगर्नु। म आलीमा पनि पस्नु के गर्ने?
लु है साथीहरू, घरलाई रङ्गी चङ्गी बनाउने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ। अब के हुन्छ यसरी।
उहाँ चोरिएर गएर चाहिँ दुईवटा पेन्टिङ अनि यता यहाँ नेपालको पनि खान्छ
यता दुईटा होइन, बुढा चाहिँ चार
इन्डियाको दुईवटा पेन्टिङ अरे क्या। अनि एक वर्ष बसेर अहिले त्यहाँ बसेर
यो माइला
एक वर्ष बसेर फेरि गएर लागेर
दाजु पाप्नु होला है, मल पर्ला फेरि। गम गम होइन दाजु यो चाहिँ।
मैदाको होला।
लु है दाजु, हजुर दाजु, हजुर।
झिलिमिली पार्दैछु।
अलिक धेरै भयो अरे दाजु।
अलिअलि मात्रै बिना हल्का मात्र नि। गर्नु र म लाउनु बिहामा तपाईँहरूको बिहामा चाहिँ पहिले यस्तो हुँदो कि हुँदैन थियो त है?
यस्तो त भाइ पहिल्यैदेखि होला हौ, पहिल्यैदेखि होला भाइ यो त।
हजुर
ल यस्तै भइरहेछ है साथीहरू।
रङ रातो मात्रै लाउने होइन क्या बुढो।
मनोज भाइ रमाइलो भइरहेछ नि, रमाइलो भइरहेछ माहौल। ल चुटाउनु भयो।
त्यो धागो त हुन्छ हौ।
मेरो पाहुनालाई लगेर जाँदैछु
जाँदा जाँदा जाँदै बन्दीपुर पुग्यो, रुँदा रुँदै बुढो जान्छु कि अब त कसले जान्छु भन्ने
यता।
झोडा चले हिँड त
कस्तो लजाएको हौ।
यता क्या म त क्यामेरामा
आमुना, मेरो झोडा चले हिँड त दिँदैन
हजुर भराइदियो त हुन्छ नि त्यसमा।
यसरी यहाँ
दिनु त भोलि चाहिने नि त।
कस्तो सुहाएको हौ आमामा। लु सोल्टीहरू खोजिदिन्छु है म अब।
मलाई लिम्बू है, किनभने यस्तो लिम्बुनीहरू यस्तै हुन्छ।
राईहरू चाहिँ कसरी हुन्छ त?
उता थुम्से थुम्से के थुम्सेको बनाउँछ
हाम्रोमा लिम्बू छैन, खम्बु मात्रै, कोदाली खन्ने
हजुर
ओहो मुनम,
मात्रै।
हजुर।
तपाईँ फुपू हो उहाँको।
लु साथीहरू, हाम्रो गेट चाहिँ यहाँबाट छ है, यसरी अघि बनाइसक्नुभयो।
तपाईँहरू सबैलाई welcome छ, तपाईँहरू सबैलाई welcome छ। छानी छानी कोसँग बिहे गर्नुहुन्छ तपाईँहरू? छानी छानी। म बाइक है, मेरो चाहिँ बुढा हुनुहुन्छ बाहुन फेरि।
नम्बर वानमा त उहीँलाई छान्ने हो। यस्तो छ है साथीहरू, गेट चाहिँ राम्रो बनाउनु भयो।
मलाई पनि स्वागत हो।
सबैजनालाई दाजु स्वागत।
ल न म फेरि अब
पूजा उही कति लामो नाम हो, पूजा पित्रुङ साङपाङ बुङखामा
अँ त्यही हेर्दैछु।
पूजा मात्रै हो नि त नाम त।
राई होइन, नाम थर यता बिचमा तान्द्राङ तुन्द्रुङ भेनाको
यो सबै राईहरूको नि त भित्रको हुन्छ होइन, पित्रुङ भित्रको नि हो, भित्र।
बिरोस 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 खारुमी। उही भेनाको त
ङा हो, ङाप चापा ङाप हो।
चापा बुसुरी राई,
गाप्छोमा पढ्नु जान्दै छैन है।
बुसुरी बुसुरी राई वे
नुङकोला साया काम भनेको चाहिँ के हो दाजु?
शुभ विवाह, शुभ
सुबचार कलम टाइपको समथिङ।
गुड गुड गुड।
विवाह होइन।
ऐ नहेर नि साथी त्यसरी।
ल बाई, ल बाई
बाई बाई काले
अहिले पाण्डेको
पाण्डे।
कलुवा।
निकालो।
ल साथीहरू, आजको भिडियो चाहिँ अब बिहेको अघिल्लो दिन हो होइन। अघिल्लो दिनको अघिल्लो दिनदेखि नै मैले चाहिँ भिडियो स्टार्ट गरेको थिएँ। अनि पिठो सिठो कुटेकोदेखि लिएर पोलेको राँगाहरू काटेको अलिअलि यसो बनाएको छु, मिलाएर हेरिदिनु होला। गाउँघरको अब यस्तै हुन्छ होइन। अनि म चाहिँ घर झरिसकेको छु।
अनि अब चाहिँ म चाहिँ बेलुका चाहिँ गइनँ, किनभने हाम्रो घरमा पनि रोटीहरू पोल्नु पर्ने थियो नि त। अनि त्यही भएर म चाहिँ गइनँ, रोटीहरू पोलेँ अनि सकेर अनि भिडियो चाहिँ मैले बन्द गरेको थिइनँ। अनि त्यही भएर अहिले चाहिँ अब कोठामा छिरेको सुत्नुको लागि अनि भिडियो एन्ड गर्दैछु। साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो भयो, एकदम चटपटेवाला भिडियो भयो होला, मिलाएर हेरिदिनु होला। अनि अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा फेरि नयाँ भिडियोहरू लिएर आउने नै छौँ। अब चाहिँ बिहेको दिनको भिडियो आउनेछ। अनि त्यस पछाडि बेहुलाको घर पनि नजिकै हो क्या साथीहरू। बेहुला र बेहुलीको घर चाहिँ 10-15 मिनटको फरक छ। अनि त्यहीँ त्यहीँ नजिक नजिक हो। अनि बेहुलापट्टि पनि बेहुलीपट्टि पनि अब हामीलाई चाहिँ निम्तो छ नि त। अनि त्यही भएर बेहुलापट्टिको पनि हामी जान्छौँ नै। अनि अब भोलि चाहिँ बेहुलीपट्टिको छ, हेरिदिनु होला अन्तिमसम्म। सबैजनालाई गुड नाइट, बाई बाई।